यो खेलोमेलो भइरहेको हुनुपर्छ। रवि लामिछानेको सहकारी छानबिन सहकारी छानबिन भने होइन त, त्यसो भने देउपाको छोराको सम्पत्ति छानबिन हुने किन हुने त? उनीसँग त 10,000 छ भने पनि त्यो बढ्ता हुन्छ। किन 10,000 कमाएको पनि उनको केमा त, केबाट कमाए त उनले 10,000? उनी कुनै उद्यमी होइनन् हामीले बुझेसम्म, उनी कुनै जब गर्दैनन्। अनि उनीमाथि अरबभन्दा बढीको सम्पत्ति ग्लोबल्ली देखाइयो, त्यो चाहिँ छानबिन गर्नु पर्दैन। त्यसकारण मलाई लाग्छ रवि लामिछाने कि रवि लामिछाने भनेर यो छानबिनको क्रमलाई या त रोक्ने होइन भने रवि लामिछानेसँग मोलतोल गर्ने उपादेयताको लागि भन्नु पर्यो। यिनीहरूले संसदीय छानबिन समिति गठन गरेको, गर्न चाहेको किन नभन्ने त?
किन बोल्न नदिने? कसैले पनि उसलाई पार्लियामेन्टमा बोल्नबाट चाहिँ म रोक्नु हुँदैन। उनको बोलेको कुरा पनि सुन्ने, त्यही हो डेमोक्रेसी। म तिमीसँग असहमत हुन सक्छु, तर तिम्रो बोल्ने कुराको लागि चाहिँ म आफै पनि चाहिँ आन्दोलन गर्न सक्छु। फाँसी लाउनु, फाँसीको निर्णय दिँदाखेरि पनि मान्छे बोल्न पाउँछ। पार्लियामेन्टमा एउटा सांसदले, त्यो पनि 12 लाख जनतालाई रिप्रेजेन्ट गर्ने पार्टीको सांसदले बोल्छु भन्दा उनले बोल्नलाई चाहिँ त्यो रोक्नु भयो। मेरो रिक्वेस्ट हो, अगर उनीहरूको यो व्यक्तिगत लडाइँ होइन र यो नेसन बिल्डिङको एउटा प्रोसेस हो, एउटा गुड गभर्नेन्सको एउटा प्रोसेस हो भने उनले यो भन्नुपर्छ, म यो रोक्दिनँ, ल बोल आऊ, तिम्रो कुरालाई म खण्डन गर्न सक्छु, तिमी यहाँ यहाँ छौ, मसँग डकुमेन्ट छ, म त्यसै हावामा कुरा गर्दिनँ, म जिम्मेवार नेपाली काङ्ग्रेसको महामन्त्री हो, म डेमोक्रेसीमा पनि विश्वास गर्दछु, रुल अफ लमा पनि विश्वास गर्दछु, तिमी आफ्नो कुरा राख, म आफ्नो कुरा राख्छु, ल आऊ।
लो पारिदिनु पर्छ यसरी, लो पारिदिनु पर्छ यसरी,
कि सहकारीको सदस्यहरूले मात्रै सहकारीबाट ऋण लिन पाउनुहुन्छ। तर यहाँ केही निजी कम्पनीहरूले सहकारीको ऐनभन्दा विपरीत सहकारीबाट पैसा लिएर, यो ऋण होइन, याद गर्नु होला, मैले ऋण लिएको छैन, ऋण लिएको छैन भन्ने कुरा सुनिरहेको छ। हामीले ऋण लिएको भनेको छैन, हामीले ठगेको भनेको छ।
लो पारिदिनु पर्छ यसरी। सहकारी ठग भनेर कुरा गऱ्यो भने त आफ्नै पार्टीमा चाहिँ सहकारी ठग छ, आफै सहकारी ठग बोकेर हिँड्ने, अर्कोलाई सहकारी ठग भन्ने, आफै बागवान जस्तो गनाएको छ डुङ डुङ ढल गनाएको जस्तो, अनि अरूलाई चाहिँ त गनायो भन्दै हिँड्छ। सहकारी समस्या हिजो नेपाली काङ्ग्रेस सरकारमा हुँदाखेरि किन पोलेन यिनीहरूलाई जनताको सहकारी समस्याले? अनि आज सरकारबाट बाहिरिने बित्तिकै किन यिनीहरूलाई पोल्यो? समग्र सहकारीको सन्दर्भमा एउटा आयोग गठन गरौँ त सरकारले पनि भनेको छ त, तर नेपाली काङ्ग्रेस किन व्यक्ति लक्षित भयो? व्यक्ति नै लक्षित हो भने नेपाली काङ्ग्रेसकै नेता सिबी लामा लक्षित किन हुन सकेन? गगन थापाहरू, विश्वप्रकाशहरू, रवि लामिछाने प्रमाणित नभएको कुरा तिमी गर्दैछौ। योभन्दा 15-20 वर्ष अगाडि प्रमाणित भएको कुरा त सुधीर बस्नेतबाट सुरु भयो। विश्वप्रकाशलाई ट्युसनै पढाउनु पर्ने भयो, सुधीर बस्नेतबाट सुरु भयो ओरिएन्टेल सहकारीबाट।
भएको भए
त्यस पछाडि हुँदा हुँदै इच्छा राज तमाङमा पुग्यो, यो पनि पढाइदिनु पर्यो विश्वप्रकाशलाई।
बुझेनन्।
त्यस पछाडि जीबी राई हुँदै हुँदै चाहिँ आज कति चाहिँ नेताहरू चाहिँ यसमा मुछिएका छन्। अनि तिम्रै पार्टीको नेता पनि मुछिएको कुरा अनि हामीले नै भनिदिनु पर्यो। यो देश कङ्गाल बनाउने पार्टी भनेको नेपाली काङ्ग्रेस हो एक नम्बरमा।
डेमोक्रेटिक पार्टी भन्छ फेरि उहाँ।
खाना र डेमोक्रेटिक नि बाँडेर खाने भने नि भोलि जनता शेरबहादुरको आँगनमा जान्छ यसरी उफ्रिँदै के गर्छ यिनीहरूले? त्यति बेला तयार हुन्छ नेपाली काङ्ग्रेस? भोलि गगन विश्वप्रकाश शेरबहादुरको घरमा जान्छ नेपाली काङ्ग्रेस, नेपाली जनता अब र चाहिँ तपाईँ दबाब चाहिँ तपाईँ दिन्छ। अब गृहमन्त्रीले एउटा हिम्मत गर्नु पर्यो। नेपाली काङ्ग्रेसका जति पनि नेताहरू छन्, सांसदहरू छन्, सबैको फाइल खोल्न पर्यो भोलिबाट, त्यही आवश्यक पर्यो।
त्यो आवश्यक पर्यो।
रातो पासपोर्टबाट सुरु गर्नु पर्यो। रातो पासपोर्ट हुँदै चाहिँ तपाईँको चाहिँ सहकारी बाख्रा सहारा के के हो भने हो सबैतिर फाइल खोल्नु थाल्नु पर्यो।
भुटानी शरणार्थी अनेक छ नि कुराकानी।
भुटानी शरणार्थी, बाँसबारी, यता चाहिँ टिकापुर जग्गा, सबैको फाइल खोल्न पर्यो।
रवि लामिछानेको सहकारी छानबिन सहकारी छानबिन भने होइन त, त्यसो भने देउपाको छोराको सम्पत्ति छानबिन हुने किन हुने त? उनीसँग त 10,000 छ भने पनि त्यो बढ्ता हुन्छ। किन 10,000 कमाएको पनि उनको केमा त, केबाट कमाए त उनले 10,000? उनी कुनै उद्यमी होइनन् हामीले बुझेसम्म, उनी कुनै जब गर्दैनन्। अनि उनीमाथि अरबभन्दा बढीको सम्पत्ति ग्लोबल्ली देखाइयो, त्यो चाहिँ छानबिन गर्नु पर्दैन। त्यसकारण मलाई लाग्छ रवि लामिछाने कि रवि लामिछाने भनेर यो छानबिनको क्रमलाई या त रोक्ने होइन भने रवि लामिछानेसँग मोलतोल गर्ने उपादेयताको लागि भन्नु पर्यो। यिनीहरूले संसदीय छानबिन समिति गठन गरेको, गर्न चाहेको किन नभन्ने त?
किन बोल्न नदिने? कसैले पनि उसलाई पार्लियामेन्टमा बोल्नबाट चाहिँ म रोक्नु हुँदैन। उनको बोलेको कुरा पनि सुन्ने, त्यही हो डेमोक्रेसी। म तिमीसँग असहमत हुन सक्छु, तर तिम्रो बोल्ने कुराको लागि चाहिँ म आफै पनि चाहिँ आन्दोलन गर्न सक्छु। फाँसी लाउनु, फाँसीको निर्णय दिँदाखेरि पनि मान्छे बोल्न पाउँछ। पार्लियामेन्टमा एउटा सांसदले, त्यो पनि 12 लाख जनतालाई रिप्रेजेन्ट गर्ने पार्टीको सांसदले बोल्छु भन्दा उनले बोल्नलाई चाहिँ त्यो रोक्नु भयो। मेरो रिक्वेस्ट हो, अगर उनीहरूको यो व्यक्तिगत लडाइँ होइन र यो नेसन बिल्डिङको एउटा प्रोसेस हो, एउटा गुड गभर्नेन्सको एउटा प्रोसेस हो भने उनले यो भन्नुपर्छ।
म यो रोक्दिनँ, ल बोल आऊ, तिम्रो कुरालाई म खण्डन गर्न सक्छु। तिमी यहाँ यहाँ छौ, मसँग डकुमेन्ट छ, म त्यसै हावामा कुरा गर्दिनँ। म जिम्मेवार नेपाली काङ्ग्रेसको महामन्त्री हो, म डेमोक्रेसीमा पनि विश्वास गर्दछु, रुल अफ लमा पनि विश्वास गर्दछु। तिमी आफ्नो कुरा राख, म आफ्नो कुरा राख्छु, ल आऊ।
कि सहकारीको सदस्यहरूले मात्रै सहकारीबाट ऋण लिन पाउनुहुन्छ, तर यहाँ केही निजी कम्पनीहरूले सहकारीको ऐनभन्दा विपरीत सहकारीबाट पैसा लिएर, यो ऋण होइन, याद गर्नु होला, मैले ऋण लिएको छैन, ऋण लिएको छैन भन्ने कुरा सुनिरहेको छ। हामीले ऋण लिएको भनेको छैन, हामीले ठगेको भनेको छ।
लो पारिदिनु पर्छ यसरी सहकारी ठग भनेर कुरा गऱ्यो भने त। आफ्नै पार्टीमा चाहिँ सहकारी ठग छ, आफै सहकारी ठग बोकेर हिँड्ने, अर्कोलाई सहकारी ठग भन्ने, आफै बागवानी जस्तो गनाएको छ डुङ डुङ ढल गनाएको जस्तो, अनि अरूलाई चाहिँ त गनायो भन्दै हिँड्छ। सहकारी समस्या हिजो नेपाली काङ्ग्रेस सरकारमा हुँदाखेरि किन पोलेन यिनीहरूलाई जनताको सहकारी समस्याले? अनि आज सरकारबाट बाहिरिने बित्तिकै किन यिनीहरूलाई पोल्यो? समग्र सहकारीको सन्दर्भमा एउटा आयोग गठन गरौँ त सरकारले पनि भनेको छ त, तर नेपाली काङ्ग्रेस किन व्यक्ति लक्षित भयो? व्यक्ति नै लक्षित हो भने नेपाली काङ्ग्रेसकै नेता सिबी लामा लक्षित किन हुन सकेन? गगन थापाहरू, विश्वप्रकाशहरू, रवि लामिछाने प्रमाणित नभएको कुरा तिमी गर्दैछौ। योभन्दा 15-20 वर्ष अगाडि प्रमाणित भएको कुरा त सुधीर बस्नेतबाट सुरु भयो। यो विश्वप्रकाशलाई ट्युसनै पढाउनु पर्ने भयो, सुधीर बस्नेतबाट सुरु भयो ओरिएन्टल सहकारीबाट।
भएको भए
त्यस पछाडि हुँदा हुँदै इच्छा राज तमाङमा पुग्यो, यो पनि पढाइदिनु पर्यो विश्वप्रकाशलाई।
बुझेनन्।
त्यस पछाडि जीबी राई हुँदै हुँदै चाहिँ आज कति चाहिँ नेताहरू चाहिँ यसमा मुछिएका छन्। अनि तिम्रै पार्टीको नेता पनि मुछिएको कुरा अनि हामीले नै भनिदिनु पर्यो। यो देश कङ्गाल बनाउने पार्टी भनेको नेपाली काङ्ग्रेस हो एक नम्बरमा।
डेमोक्रेटिक पार्टी भन्छ फेरि उहाँ,
खाना र डेमोक्रेटिक नि बाँडेर खाने भने नि भोलि जनता शेरबहादुरको आँगनमा जान्छ यसरी उफ्रिँदै के गर्छ यिनीहरूले? त्यति बेला तयार हुन्छ नेपाली काङ्ग्रेस? भोलि गगन विश्वप्रकाश शेरबहादुरको घरमा जान्छ नेपाली काङ्ग्रेस, नेपाली जनता अब र चाहिँ तपाईँ दबाब चाहिँ तपाईँ दिन्छ। अब गृहमन्त्रीले एउटा हिम्मत गर्नु पर्यो। नेपाली काङ्ग्रेसका जति पनि नेताहरू छन्, सांसदहरू छन्, सबैको फाइल खोल्न पर्यो भोलिबाट, त्यही आवश्यक पर्यो।
त्यो आवश्यक पर्यो।
रातो पासपोर्टबाट सुरु गर्नु पर्यो। रातो पासपोर्ट हुँदै चाहिँ तपाईँको चाहिँ सहकारी बाख्रा सहारा के के हो भने हो सबैतिर फाइल खोल्न थाल्नु पर्यो।
भुटानी शरणार्थी अनेक छन् कुराकानी।
भुटानी शरणार्थी, बाँसबारी, यता चाहिँ टिकापुर जग्गा, सबैको फाइल खोल्न पर्यो। लो पारिदिनु पर्छ यसरी, लो पारिदिनु पर्छ यसरी,
रवि लामिछानेको सहकारी छानबिन सहकारी छानबिन भने होइन त। त्यसो भने देउपाको छोराको सम्पत्ति छानबिन हुने किन हुने त? उनीसँग त 10,000 छ भने पनि त्यो बढ्ता हुन्छ। किन 10,000 कमाएको पनि उनको केमा त केबाट कमाए त उनले 10,000? उनी कुनै उद्यमी होइनन् हामीले बुझेसम्म, उनी कुनै जब गर्दैनन्। अनि उनीमाथि अरबभन्दा बढीको सम्पत्ति ग्लोबल्ली देखाइयो, त्यो चाहिँ छानबिन गर्नु पर्दैन?
किन बोल्न नदिने? कसैले पनि उसलाई पार्लियामेन्टमा बोल्नबाट चाहिँ म रोक्नु हुँदैन। उनको बोलेको कुरा पनि सुन्ने, त्यही हो डेमोक्रेसी। म तिमीसँग असहमत हुन सक्छु, तर तिम्रो बोल्ने कुराको लागि चाहिँ म आफै पनि चाहिँ आन्दोलन गर्न सक्छु। फाँसी लाउनु, फाँसीको निर्णय दिँदाखेरि पनि मान्छे बोल्न पाउँछ। पार्लियामेन्टमा एउटा सांसदले, त्यो पनि 12 लाख जनतालाई रिप्रेजेन्ट गर्ने पार्टीको सांसदले बोल्छु भन्दा उनले बोल्नलाई चाहिँ त्यो रोक्नु भयो। मेरो रिक्वेस्ट हो, अगर उनीहरूको यो व्यक्तिगत लडाइँ होइन र यो नेसन बिल्डिङको एउटा प्रोसेस हो, एउटा गुड गभर्नेन्सको एउटा प्रोसेस हो भने उनले यो भन्नुपर्छ, म यो रोक्दिनँ, ल बोल आऊ, तिम्रो कुरालाई म खण्डन गर्न सक्छु। तिमी यहाँ यहाँ छौ, मसँग डकुमेन्ट छ, म त्यसै हावामा कुरा गर्दिनँ। म जिम्मेवार नेपाली काङ्ग्रेसको महामन्त्री हो, म डेमोक्रेसीमा पनि विश्वास गर्दछु, रुल अफ लमा पनि विश्वास गर्दछु। तिमी आफ्नो कुरा राख, म आफ्नो कुरा राख्छु, ल आऊ।
कि सहकारीको सदस्यहरूले मात्रै सहकारीबाट ऋण लिन पाउनुहुन्छ, तर यहाँ केही निजी कम्पनीहरूले सहकारीको ऐनभन्दा विपरीत सहकारीबाट पैसा लिएर, यो ऋण होइन, याद गर्नु होला, मैले ऋण लिएको छैन, ऋण लिएको छैन भन्ने कुरा सुनिरहेको छ। हामीले ऋण लिएको भनेको छैन, हामीले ठगेको भनेको छ।
लो पारिदिनु पर्छ यसरी सहकारी ठग भनेर कुरा गऱ्यो भने त।
यो खेलोमेलो भइरहेको हुनुपर्छ।
गगन थापाको सम्पत्तिको?
खोजिने त्यो हुनु पर्यो नि सबैको। 46 सालदेखि यता जो जो सत्तामा पुगेका छन् सबैको फाइल खोल्ने हिम्मत गर्नु न, वान बाई वान। जो बढी सत्तामा बस्यो त्यसको चाहिँ पहिला फाइल खोल्नु त निक्लिहाल्छ कुरो। हामीलाई कुरो थाहा छैन र केशव स्थापितले भनेको हामीले सुनेको छैन। कृषि अनुदानबाट पैसा लगेको हो कि होइन? केशव स्थापितले भन्नुभएको छ लगेको छ, पैसा पचायो भन्नुहुन्छ। खोल्नु त्यही खोज्नु। नेपालीहरू कुनै कुरामा कमजोर छैनन्।